सँग जान खोज्छु बाटो छेक्छे मोटी, पातलीसँग जान खोज्छु बाटो छेक्छे मोटी, त्यही मोटीको चुम्बन खानु कतिचोटि। म पनि फेरि पुरा अन्तर्राष्ट्रिय मान्छे हेर्नुहोस्। दाई पनि आउनु भएको रहेछ। दाई आराम हुनुहुन्छ? हजुरका गीत पनि सुनेको थिएँ, मेरो पनि एउटा गीत छ दाई, म हजुरलाई सुनाउँछु है। त्यसमा हजुरले गाइदिनु पर्यो दाई। हेर्नुहोस्, मोडल चाहिँ म है, फेरि मोडल भएपछि मोडलीसँग अँगालो मार्न पाइन्छ अरे दाई। गीत थियो दाई है, त्यो सुनाउँछु हजुरलाई। यो गीत चाहिँ तपाईँले गाइदिनु पर्छ।
यताको मान्छे आए पो बल्ल हुन्छ। कति
ए धुँदा धुँदै फागुनमा बिहे आँटो। दाइ यो गीत हजुरले गाइदिनु पर्छ है, यसले हिट खान्छ दाइ। हेर्नुहोस्, ए ध्रुव दाई पनि आउनु भएको रहेछ। म त खासै राम्रो त थिइनँ, कालीले मन पराइदिए खै किन। दाइ म खासमा राम्रो थिइनँ है, तर कालीले मलाई पनि ढुक्कै मन पराइदिए दाइ। अब त्यो कालीलाई फुल दिँदा ठिक हुन्छ कि फुल दिँदा दाइ? पुरा आज अब फेरि म यो गीत सङ्गीतप्रति एकै निकै चासो राख्ने मान्छे। मैले यहाँ स्टुडियो खोले, कोही पनि आउनु त हो, कोही त आओ। पुरा मैले चाहिँ यो झिल्के गीत रेकर्डिङ स्टुडियो खोलिरहेको छु। एउटा भाइ आउँछु भन्दै थियो गीत रेकर्ड गर्नु, अझसम्म आएन, कहाँ गएछ?
ए आउँदैछु आउँदैछु।
ए तिमी नै हौ त्यो गीत रेकर्ड भन्ने गरेको मान्छे?
हो मै हो।
हेर भाइ, मेरो रेकर्डिङ स्टुडियोमा आएका छौ, गीत हिट हुन्छ। एकताल सेल्फी हालौँ त।
सेल्फी त अर्कै रहेछ नि त।
यही हो, यसो खुट्टो उचालौँ त।
कहाँ मैले होइन तिमीले उचाल नि भयो।
होइन होइन, उचाल्नु न, यहाँ जाँच्न पर्छ क्या गीत रेकर्ड गर्नु। ओ कुकुरको पोती राख्यो यसले त, म त मर्छु कि क्या हो।
अनि तिमीले कुकुरको पोस्ट सिकाउने चाहिँ कस्तो नि?
हेर भाइ, अब मेरो रेकर्डिङ स्टुडियोमा आएका छौ, अब तिम्रो गीत चल्छ। अब गीत रेकर्ड गरौँ है पुरा। अब यहाँ सामान पनि छ रेकर्ड गर्ने।
ल निकालिहाल्नु पर्यो सामान।
अब स्टुडियो चाहिँ अलिक गरिबै छ बाबु है। यो दुईटा गाना ल्याऊ ल। अब चाहिँ यो चाहिँ स्थानीय रेकर्डिङ हुँदैछ। अब यो त कानमा लाउने, अब यहाँ गीत दिने है बाबु।
घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला,
ए यो लाम के, यो लाम यो कानमा फेरि। ल
हाम्रो भैँसी ब्याउला किन ब्याउला।
भाइ, अलि यो गीतमा चाहिँ अलि टोन अलि चर्काइदिनु पर्छ, अलि चर्को तरिकाले गाउँ।
घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला किन।
भाइ कति चर्को दिएको यसलाई कानको जाले नै फुट्ने सुस्ता दिउँ भाइ।
एकदम सुस्त हो। घरमा पराल बारीमा स्याउला हाम्रो कुकुर ब्याउला किन ब्याउला।
अब तिम्रो गीत हिट हुन्छ हेर। खै तिमी त फेरि अहिले लान पनि सक्छौ, फेरि अरू परे आउँछ।
माग्ने स्टोरी रहेछ कि
अब तिम्रो गीत सुपर हिट। मोडल चाहिँ मलाई राख्नुपर्छ है भाइ, म त फेरि यसरी छम छम नाचिदिन्छु पुरै।
कता हान्ने भन्ने डर मात्रै, नाच्ने कि लात्ताले हान्ने।
अब चाहिँ यो 1 लाख रुपियाँ पेमेन्ट गरिदेऊ है, गीत तिम्रो सुपर हिट हुन्छ। अब केटीको गायिकाको भोइस चाहिँ मैले हानिदिन्छु भाइ हेर।
लाख रुपियाँ होइन लाख रुपियाँ चाहिँ दिन्छु म।
अब तिम्रो चाहिँ रेकर्डिङ भयो, अब केटीको रेकर्डिङ गर्नु पर्यो। खैसामा त अलि मान्छे पनि कमाइ छ नि। ल यो ल्याउ, केटीको पनि दिन्छु है भाइ। तिम्रो त पुरा गइसक्यो केटाको, अब चाहिँ केटीको पनि दिनुपर्छ।